मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै radionepal.gov.np, radio नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले शुरू गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र हिजो परेको अल्जाइमर दिवसका अवसरमा कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम शुरू गरौं गतिविधिबाट।
जापानमा यस वर्ष 65 वर्ष वा सो भन्दा बढ़ी उमेर समूहका व्यक्तिको संख्या 3,62,50,000 पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यहाँको आन्तरिक मामिला तथा संचार मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानको कुल जनसंख्याको 29.3% वृद्ध वृद्धा रहनु भएको छ। दक्षिण कोरियामा 19.3% र चीनमा 14.7% ज्येष्ठ नागरिकहरूको जनसंख्या रहेको छ। जापानको सरकारी तथ्याङ्क अनुसार देशको कुल जनसंख्या 5,95,000ले घटेर 12 करोड़ 40 लाखमा झरेको छ। भर्खरै प्रकाशित तथ्याङ्क अनुसार सन् 2023मा जापानमा 91,40,000 वृद्ध वृद्धाले कुनै न कुनै रोजगारी पाउनु भएको छ। उहाँहरूले कुल श्रमशक्तिको 13.5% प्रतिनिधित्व गर्नुभएको छ।
अशक्त तथा ज्येष्ठ नागरिकलाई सहज स्वास्थ्य दिने उद्देश्यले पर्वतको जलजला गाउँपालिकाले टोल टोलमा पुगेर स्वास्थ्य परीक्षण शुरू गरेको छ। यातायातको सुविधा नहुँदा अस्पतालसम्म पुग्न नसक्ने कठिनाई भएकोले गाउँमै पुगेर अशक्त तथा वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण गरिएको हो। यसरी परीक्षणपछि अस्पताल जानै पर्ने बिरामीलाई स्वास्थ्य संस्थामा पठाउने र सामान्यलाई गाउँमै औषधि समेत वितरण गरिने गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्यले बताउनुभयो।
गतिविधिपछि अब कुराकानीको पालो।
हिजो 21 सेप्टेम्बर अर्थात विश्व अल्जाइमर दिवस। हामीले पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर यो दिवस मनायौं। प्रत्येक सेप्टेम्बर महिनालाई विश्व अल्जाइमर महिनाको रूपमा लिइन्छ र सन् 2012 देखि दिवसको रूपमा मनाउन शुरू गरिएको हो। तर 21 सेप्टेम्बरलाई विश्व अल्जाइमर दिवसको रूपमा भने सन् 1994 देखि नै मनाउन थालिएको हो। 2078 सालको जनगणना अनुसार ज्येष्ठ नागरिकहरूको संख्या 29,77,318 रहेको छ र यो कुल जनसंख्याको 10.15% हुन आउँछ। अल्जाइमर वा डिमेन्सिया भनेको के हो? यो रोग हो कि ज्येष्ठ नागरिकमा देखिने कुनै संकेत हो? अल्जाइमर वा डिमेन्सिया कुन उमेरका मानिसहरूलाई बढ़ी लाग्दछ? उपचारपछि यो रोग निको हुन्छ कि हुँदैन लगायतका विषयमा कुराकानी गर्छौं आज। आजको कुराकानीमा हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर निदेश सापकोटा। उहाँसँग सहकर्मी विमला राईले कुराकानी गर्नुभएको छ। आउनुहोस्, कुराकानी शुरू गरौं।
हामीले सेप्टेम्बर 21मा विश्व अल्जाइमर दिवस मनायौं। अल्जाइमर भनेको के हो?
वास्तवमा अल्जाइमर भनेको एकजना जर्मन विशेषज्ञ, मानसिक रोग विशेषज्ञ, उहाँको नामलाई लिएर उहाँले चाहिँ जुन अल्जाइमरको अथवा डिमेन्सिया बिर्सिने रोगीहरूको बारेमा जति अध्ययन गर्नुभयो, पहिलोचोटि चाहिँ प्रकाशनमा ल्याउनुभयो, उहाँकै सम्मानमा चाहिँ यो दिवस मनाइन्छ। यो के हो भने हाम्रो ब्रेनमा, स्नायु प्रणालीमा साना साना अरबौं कोशिका हुन्छन्। कोशिका भनेको त्यो सेल्सहरू हुन्छ। त्यहाँ चाहिँ एक प्रकारको खराब प्रोटिन जसलाई न्युरोफिब्रिलरी ट्याङ्गल्स भन्छ, त्यो खराब प्रोटिन कपालको लट्टा जस्तो खराब प्रोटिन जम्मा भएर क्रमिक रूपमा चाहिँ व्यक्तिको स्मरण शक्तिमा ह्रास आउँदै जान्छ। पहिलोचोटि अलोइस अल्जाइमर भन्ने व्यक्तिले यो बिर्सिने त बुढ्यौली समस्या मात्रै होइन, सबै बुढ्यौली व्यक्तिहरूले बिर्सिन्छन् भन्ने पनि छैन। यो बिर्सिने कारण चाहिँ कोशिकामा खराब प्रोटिन जम्मा भएर भएको हो भनेर उहाँले त्यो एकजना महिलाको जसलाई उहाँले अध्ययन गरिराख्नु भएको थियो उहाँको मृत्यु पश्चात ब्रेन काटेर माइक्रोस्कोपमा हेर्दाखेरि यो खराब प्रकारको प्रोटिन देखिएको हुनाले यो कारणले भएको है भनेर पहिलोचोटि बताएको हुनाले र उहाँको सम्मानमा नै हामीहरूले चाहिँ डिमेन्सिया अथवा अल्जाइमर रोगका व्यक्तिहरूको चाहिँ उहाँको सम्मानमा चाहिँ यो दिवस मनाउने गरिन्छ। अंग्रेजी महिनाको सेप्टेम्बर महिनालाई अल्जाइमर अवेरनेस भन्छ अथवा जनचेतनाको हिसाबले चाहिँ यो महिनाभरि नै जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भनिन्छ। र 21 सेप्टेम्बर जुन हिजो गयो, 21 सेप्टेम्बर चाहिँ विशेष गरमा त्यो दिन चाहिँ विश्वभरि नै चाहिँ मनाइयो पनि, हामीहरूले पनि मनायौँ र यो चाहिँ 21 सेप्टेम्बरलाई चाहिँ विश्व अल्जाइमर दिवस पनि भन्छ।
अल्जाइमर र डिमेन्सियामा के फरक छ?
वास्तवमा बुझ्ने हिसाबले के हो भने विस्मृति अथवा तत्कालको कुरा बिर्सिँदै जाने समस्यालाई अंग्रेजीमा डिमेन्सिया भनिन्छ, बिर्सिने रोग हो के। त्यो बिर्सिने रोग के कारणले त भन्दा यदि खराब प्रोटिन माथिको ब्रेनमा भएका कोशिकामा जम्मा हुँदै गएर बिर्सिने भयो र अल्जाइमरले पत्ता लगाए जस्तै देखियो भने चाहिँ त्यसलाई अल्जाइमर डिमेन्सिया भनिन्छ। होइन, त्यहाँ ब्रेनमा भएका कोशिकामा भएका जुन चाहिँ रगतका नलीहरू टुटेर कहीँ ब्लक भएर त्यहाँ रगतको चाहिँ आम सञ्चार हुनुपर्ने त्यो नभएर भएको भयो भने भ्यास्कुलर डिमेन्सिया भनिन्छ। भिटामिन B12 को कमीले गर्दाखेरि पनि बिर्सिने रोग लाग्छ, त्यसलाई भिटामिन B12 deficiency डिमेन्सिया भनिन्छ। थाइरोइडको गडबडले पनि हुन्छ, सुगरको गडबडले पनि हुन्छ। यो डिमेन्सिया एउटा छाता जस्तो हो नि, त्यसको के प्रकारले गर्दाखेरि बिर्सिने भयो, कारक तत्त्व चाहिँ अल्जाइमर भएको हुनाले कुरा बिर्सिने समग्र रूपलाई डिमेन्सिया भनिन्छ। के कारणले बिर्सियो भन्ने चाहिँ अल्जाइमर हो कि भिटामिनको कमीले हो कि सुगर कन्ट्रोल नभएर हो कि ब्रेनमा कुनै चोटपटक लागेर भएको हो कि त्यो कारक तत्त्व हो।
अल्जाइमर रोगका कस्ता कस्ता लक्षणहरू हुन्छन् त?
मैले सम्पूर्ण श्रोताहरूलाई के निवेदन गर्न चाहन्छु भने पाँचवटा कुरा हामीहरूले याद गर्यौँ भने पाँचवटा कुरा मध्ये कुनै पनि दुईटा कुरा छ विगत 6 महिनादेखि भइराखेको छ भने चाहिँ तुरुन्त, हुन त बिर्सिन अलिकति सुरु हुने बित्तिकै म जताउनु नै भन्छु। ती पाँचवटा कुरा भनेको पहिलो कुरा भनेको तत्कालको कुराहरू बिर्सिने। कतिपय आउनुहुन्छ, हेर्नु न मेरो आमाले मेरो बुवाले चाहिँ पुरानो कुराहरू सबै रित्थो नबिराइकन भन्नुहुन्छ, तर हिजो भएको आज भएको कुराहरू बिर्सिनुहुन्छ। हो, डिमेन्सियामा यदि बिर्सिने रोग लागेको छ भने, मनोस्मृतिमा समस्या छ भने चाहिँ तत्कालका कुराहरू क्रमिक रूपमा बिर्सिँदै जाने र पछि गएर अलिक बिचका कुराहरू पनि बिर्सिने र धेरै पुरानो भइसकेपछि चाहिँ विगतका कुराहरू, पुराना कुराहरू, बाल्यकालका कुराहरू पनि बिर्सिँदै जाने हुन्छ। सो डिमेन्सियामा एउटा बिर्सिने त हुन्छ नै। त्यसपछि आफन्तलाई पनि चिन्न गाह्रो हुने, आफ्नै छोरालाई, सन्तानलाई, नाति नातिनालाई, बुहारीलाई, छोरीलाई, आफन्तलाई, श्रीमतीलाई अथवा श्रीमानलाई कसलाई डिमेन्सिया भएको छैन, आफन्त प्रियजनलाई चिन्न गाह्रो हुने, नचिन्ने। आँखाको समस्या छैन, केही पनि छैन, तैपनि ब्रेनले हराएर चिन्न गाह्रो हुने, त्यसलाई एग्नोसिया भन्छौँ हामी। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ उहाँले सानो सानो कुराहरू दिमागले हराएर गर्न सक्नुहुन्न। जस्तै यदि कुनै आमाले पेटीकोटको चाहिँ तुना बाँध्न चाहिँ जान्नु भएन, चौबन्दी चोलोको चाहिँ तुना बाँध्न चाहिँ जान्नुहुन्न, पहिले अब मजाले लगाउनुहुन्थ्यो, खिप लगाउन जान्नु भएन, टाँक लगाउन जान्नु भएन, अथवा चाहिँ कुनै बाँकै कुरा गर्दा दौराको चाहिँ तुनाहरू बाँध्न गरिराखेका कुराहरू दिमागले थाहा छ गर्नुपर्छ, तर त्यो दिमागले त्यसरी गर्ने अराउँदैन। त्यसलाई एप्रेक्सिया भन्छ। भनेको चाहिँ सानो कुरा दिमागले अराउँदाखेरि पनि गर्न नसक्ने। अर्को महत्त्व कुरा भनेको क्रमिक रूपमा शब्दहरू हराउँदै जाने। पहिलो कुरा चाहिँ धारा प्रवाह बोल्ने व्यक्ति, कतिपय तपाईँ चाहिँ अब पोलिटिसियन्सहरू, राजनीतिज्ञहरूलाई डिमेन्सिया लागेको छ, डिमेन्सिया भएको छ, धारा प्रवाह बोल्ने मान्छे अब चाहिँ बिस्तारै शब्दहरू हराउँदै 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 गएर अन्तिममा गएर बोली नै क्रमिक रूपमा बन्द हुँदै जाने। यिनीहरू चारवटा मैले भने, पहिलोलाई हामी एमनेजिया भन्छौँ, दोस्रोलाई हामी एग्नोसिया भन्छौँ, तेस्रोलाई हामी एप्रेक्सिया भन्छौँ, चौथोलाई हामी एलोगिया अथवा एफेजिया भन्छौँ। भनेको चारवटा ए भयो। अर्को एउटा महत्त्वपूर्ण भनेको दैनिक क्रियाकलाप गर्न कठिन हुने। अथवा यदि डिमेन्सिया भएको कोही बुबा आमा हुनुहुन्छ भने आफ्नो नित्य कर्म गर्न सुरु सुरुमा त सजिलै हुन्छ, पछि गएर गाह्रो हुँदै जाने, किचनमा पकाइराखेको कुराहरू पकाउन नजान्ने, कसरी चाहिँ ग्यास बाल्ने त्यो नजान्ने, पंखा कसरी बन्द गर्ने नजान्ने, अथवा त्यो गरिराखेका कुराहरू पनि क्रमिक बिर्सिँदै गएर दैनिक क्रियाकलापै गर्दा, एक्टिभिटिज अफ डेली लिभिङ भन्छ नि, आम दैनिक क्रियाकलाप गर्न गाह्रो भयो भने अनि चाहिँ हामी डिमेन्सिया भन्छौँ। यी मध्ये बिर्सिने हुनै पर्यो, एउटा बिर्सिने चाहिँ हुनै पर्यो, बाँकी चारवटा मध्ये एउटा भए पनि हुन्छ, कम्तीमा 6 महिना भएको चाहिँ हुनु पर्यो।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने 6 महिना भनेर म श्रोताहरूलाई के निवेदन गर्न चाहन्छु भने कतिपय डिमेन्सिया निको हुन्छ, अल्जाइमर निको हुँदैन तर डिमेन्सिया निको हुन्छ। भन्नुको अर्थ यदि ब्रेनमा कुनै पनि प्रकारले गर्दा केही प्रकारले पानी जमेको छ, त्यसले गर्दा तत्काल बिर्सिने भएको छ भने त्यो पानी ढाडमा एउटा सानो चाहिँ लम्बर पङ्क्चर गरेर चाहिँ पानी निकालिदियो भने त्यो बिर्सिने पुरै निको हुन सक्छ। त्यस कारणले तत्कालमा देखिएको मेमोरीमा प्रब्लम आयो, 4-5 दिन अगाडि पुरै ठिक हुनुहुन्थ्यो, अहिले आएर केही पनि याद छैन भन्ने भन्दा तुरुन्त हस्पिटल एकचोटि ल्याएर चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। किनभने यहाँ चाहिँ रिभर्सिबल अथवा वापस आउन सक्ने सम्भावना भएको त्यो चाहिँ एउटा सङ्केत हो, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यो अल्जाइमर उमेरसँग पनि सम्बन्धित छ?
बडो सान्दर्भिक प्रश्न गर्नुभयो। प्राय बिर्सिने कुनै पनि रोग, चाहे अल्जाइमर होस् चाहे अरू नै होस् होइन, चोटपटकदेखि बाहेककोमा जति वयोवृद्ध हुँदै गयो व्यक्तिको ब्रेन पनि, स्नायु प्रणाली पनि त्यति नै कमजोर हुँदै जान्छ। त्यसपछि त्यस्तो ब्रेनमा नै अल्जाइमर अथवा अरू प्रकारको डिमेन्सिया हुने सम्भावना बढी हुन्छ। यद्यपि अघि मैले सुरुमा भने पहिलोचोटि अगस्टी डी भन्ने महिलाको अलोइस अल्जाइमरले हेर्दाखेरि उनी 45-46 वर्षको हाराहारीमा हेरेर 55 वर्षको उमेरमा त उनको मृत्यु नै भइसकेको थियो। त्यस कारणले कसै कसैलाई अगाडि नै सुरु हुन्छ, तर अधिकांशलाई 65-70 वर्षभन्दा माथि सुरु हुन्छ। यो मूलतः यसमा चाहिँ वयोवृद्धलाई लाग्ने रोगै हो। यो
अल्जाइमर हुनुभएका जो व्यक्ति हुनुहुन्छ उहाँहरूको उपचार सम्भव छ कि छैन? के छ, उपचार हुन्छ कि हुँदैन?
बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। उपचार हुन्छ, म उपचारको पनि कुरा गर्छु र त्यसपछि त्यसलाई न्यूनीकरण कसरी गर्न सक्ने 5वटा तत्त्वहरू पनि बताउँछु। पहिलो प्रश्न हजुरले सोधेकैमा गरेँ, उपचार हुन्छ। त्यही भएर नेपाल सरकारले घनीभूत तरिकाले यसको महत्त्व बुझेर जसरी क्यान्सरको बिरामीलाई, किडनी फेल भएको बिरामीहरूलाई, मुटुको रोगको बिरामीहरूलाई 1 लाख रुपियाँ बराबरको सेवा सुविधा जुन पाउनुहुन्छ उहाँहरूले, त्यसरी नै अल्जाइमर डिमेन्सिया भएको व्यक्तिहरूलाई पनि पैसा क्यास पाउने होइन, तर 1 लाख रुपियाँसम्मको औषधि जाँच पडताल गर्ने त्यसैबाट भ्याउने गरी नेपाल सरकारले सुविधा दिएको छ। त्यो यहाँहरूले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएर अथवा अरू पनि मेडिकल कलेजहरूमा, सरकारी मेडिकल कलेजहरूमा जस्तै वीर हस्पिटलमा भयो, टिचिङ अस्पतालमा भयो, पूर्वतिर हुनुहुन्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भयो, यसै गरी 14वटा अञ्चल अस्पतालहरूमा चाहिँ यो सुविधा छ। जिल्ला अस्पतालको हकमा भने भक्तपुर जिल्ला अस्पतालमा छ। भनेको राज्यले दिएको सुविधालाई प्रयोग गरौँ, उपचार हुन्छ। अल्जाइमरै भन्ने हो भने निको नहुन सक्छ, निको हुँदैन, तर जुन गतिमा गडबड भइराखेको हुन्छ त्यो गतिलाई हामीले धेरै चाहिँ हदसम्म रोक्न सक्छौँ। म यहाँहरूलाई नै प्रश्न गर्न चाहन्छु, यहाँहरूमध्ये कतिपयले चाहिँ सुनिराख्नु भएको छ, चिनीको रोगको चाहिँ औषधि खाइराख्नु भएको होला श्रोताहरूले, प्रेसरको चाहिँ औषधि खाइराख्नु भएको होला, तपाईँको प्रेसर निको भएर निको भएको छैन, चिनी रोग निको भएर निको भएको छैन, तपाईँले खाएको औषधिले त्यसलाई नियन्त्रणमा राखो।
हजुर। हजुर।
अल्जाइमरको प्रयोग गर्ने औषधिले निको पार्ने होइन, नियन्त्रणमा राख्छ, न्यूनीकरण गर्न एकदमै मद्दत गर्छ।
अल्जाइमरलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ डाक्टर?
त्यही त हो। अब आयो अब न्यूनीकरणलाई। अब म यहाँहरूलाई पहिलोचोटि सबै श्रोताहरूलाई म के निवेदन गर्न चाहन्छु भने 5वटा कुरा याद गर्नु पर्यो। पहिलो भनेको चाहिँ हाम्रो चाहिँ 5वटा चाहिँ अम्ला हामी ठड्याउँछौँ। बुढी अम्लालाई सम्झेर के याद गर्नुहोस् भने आफ्नो मुटुको नियमित परीक्षण गरौँ। 3 महिना 6 महिनामा चिकित्सकमा गएर ब्लड प्रेसर जचाउने, यदि वयोवृद्ध हुनुहुन्छ भने इसिजी गर्नु पर्यो। कारण किनभने अल्जाइमर पहिलो कारण हो भने दोस्रो कारण भनेको रगतको नलीहरू टुटेर पनि डिमेन्सिया भएको हुनाले त्यसलाई भ्यास्कुलर डिमेन्सिया। यदि रगतको नलीमा केही प्रब्लम छ भने त्यसले गर्दा प्रेसरमा चाहिँ उतार चढाव देखाउँछ, डाक्टरले पत्ता लगाउनुहुन्छ र त्यसलाई नियन्त्रण गर्न मद्दत गर्छ। यदि तपाईँले नियमित प्रेसरको औषधि खाइराख्नु भएको छ, तपाईँको प्रेसर नियन्त्रण छ भने यो भ्यास्कुलर डिमेन्सिया अर्को प्रकारको बिर्सिने रोग जुन गराउँछ त्यसबाट चाहिँ जोखिमबाट चाहिँ बच्न सकिन्छ। पहिलो कुरा नियमित मुटुको परीक्षण गरौँ। यदि वयस्कहरूले सुनिराख्नु भएको छ भने आफ्नो बुबा आमा वयोवृद्ध हुनुहुन्छ भने तत्कालै लगेर यही सेप्टेम्बर महिनामै लगेर उहाँहरूलाई ओहो मैले यस्तो सुने, मेरो बुवाको मुटु मेरो आमाको मुटु ठिक छ छैन परीक्षण गरौँ, नम्बर 1। नम्बर 2 भनेको चाहिँ एकदमै रेगुलर फिजिकल एक्सर्साइज, व्यायाम एकदमै जरुरी छ, जति गर्न सकिन्छ। यदि यो सुनिराख्नु भएको कोही वयोवृद्ध हुनुहुन्छ, बाबु म घरबाट बाहिर निस्किन सक्दिनँ, म धेरै हिँड्न सक्दिनँ भन्नुभयो भने पनि बसिराखेको ठाउँमा खुट्टा चलाउँ, हात चलाउँ, नाति नातिना कोही छैन भने मेरो तन्काइदेऊ त भनौँ, सकिन्छ भने कोठा वरिपरि भए पनि हिँडौँ। यदि बाहिर हिँड्न सकिन्छ भने कम्तीमा दिनमा 20 देखि 25 मिनट चाहिँ मच्चिएर पसिना बग्ने गरी हिँड्नुपर्छ। यसले गर्दा के हुन्छ, रगतको नलीको सञ्चार हुन्छ, ब्रेनको जुन जुन एरियामा चाहिँ खराब त्यो प्रोटिनको तत्त्व जम्मा भएको हुन्छ त्यसलाई पखालिन पाउँछ, त्यहाँ अक्सिजन पुग्छ, खानेकुराहरू पुग्छ र कोशिकाहरू स्वस्थ रहन्छन्, जसले गर्दा यो बिर्सिने रोगको जोखिम कम हुन सक्छ।
हजुर।
तेस्रो भनेको चाहिँ सही खानेकुरा एकदमै खानु जरुरी छ। अब त सोह्र श्राद्ध लाग्यो, त्यसपछि दशैं आउँछ, हाम्रो घर घरमा चाहिँ खसीको मासुहरू पाक्ला, चिल्लो पाक्ला, के पाक्ला, यसले धेरै जोखिम बढाउन सक्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हाम्रो खानामा एउटा फल होस्, चाहे जुन पनि फल होस्, स्याउ हुन सक्छ, नस्पाती हुन सक्छ, बारीमा फलिरहेको चाहिँ कुनै अम्बा नै हुन सक्छ, एउटा फलफुल होस्, एउटा हरियो सागसब्जी, ब्रोकौली जस्तो, काउली जस्तो जे कुरा हाम्रो बारीमा छ ताजा होस् र अलिकति गेडागुडीहरू खाने कोसिस गरौँ। सकिन्छ बदाम खाउँ, सकिन्छ ओखर खाउँ र यदि हामी मांसाहारी छौँ भने रातो मासु भनेको खसीको मासुहरूबाट धेरै टाढा रहेर बरु हप्तामा 2 चोटि माछा खायौँ भने त्यसमा पाउने ओमेगा 3 फ्याटी एसिडले ब्रेनलाई स्वस्थ राख्छ, स्मरण शक्तिलाई बरकरार राख्छ। चौथो भनेको ब्रेनलाई चाहिँ एकदमै सक्रिय राख्ने, किताब पढ्ने, सङ्गीत छ भने सङ्गीत सुन्ने, सङ्गीत गुनगुनाउने, मान्छेसँग गफ गर्ने, जति यो ब्रेनलाई सक्रिय राखो त्यसलाई कग्निटिभ स्टिमुलेसन थेरापी पनि भन्छौँ। भनेको जति ब्रेनलाई सक्रिय राखो, पुरानो एल्बम हेर्ने, एल्बम हेर्दाखेरि आफ्नै छोराछोरी नाति नातिनाको त्यति बेला भएको घटना याद गर्न कोसिस गर्ने, त्यसले गर्दाखेरि ब्रेनलाई सक्रिय रहन्छ।
हजुर।
र पाँचौँ भनेको सामाजिक क्रियाकलापमा भाग लिने, भनेको यदि कुनै हामी चाहिँ बिहामा गयौँ, व्रतबन्धमा गयौँ, कहीँ कसैलाई मरिपराउमा गयौँ भने त्यहाँ मान्छेसँग बोलिन्छ, समस्या आउँछन्, त्यसलाई समाधान गरिन्छ र त्यसले गर्दा ब्रेन सक्रिय हुन्छ, शरीर पनि सक्रिय हुन पाउँछ। यी पाँचवटा कुरालाई ध्यान दियो भने यसले चाहिँ धेरै हदसम्म जोखिमलाई चाहिँ न्यूनीकरण गर्न मद्दत पुग्छ। यो विश्व स्वास्थ्य सङ्गठन र अल्जाइमर डिजिज इन्टरनेसनलले धेरै लामो अध्ययन पश्चात यो पाँचवटा कुराहरूलाई उहाँहरूले हाम्रो चाहिँ जनचेतनामूलक कार्यक्रममा चाहिँ हरेकचोटि चाहिँ समावेश गरियोस् भनेर पनि विशेष आग्रह गर्नुभएको छ।
अल्जाइमरका बिरामी जुन परिवारमा हुनुहुन्छ त्यो परिवारले के कस्तो खालको सतर्कता अपनाउनु पर्छ होला?
असाध्यै सान्दर्भिक प्रश्न। यहाँ त म के पनि निवेदन गर्न चाहन्छु भने बिरामी त एकजना हुनुहुन्छ, तर उहाँलाई हेरचाह गर्ने पुरै परिवार नै पुरै बिरामीको चाहिँ वरिपरि सबै नै चाहिँ सेवा गर्नलाई, उहाँलाई ध्यान दिनलाई, कसैले खाना पकाउने, कसैले सरसफाइ गर्ने, कसैले नुहाइदिने गर्ने होला, पुरै परिवार नै व्यस्त भएको हुन्छन्। त्यसै कारणले यहाँ चाहिँ बिरामी मात्रै होइन, स्वयं स्याहारकर्ताले पनि आफ्नो ध्यान दिनुपर्ने हुन्छ। यदि कहिलेकाहीँ कतिपय ठाउँमा हामीले देखिराखेका हुन्छौँ, स्याहारकर्ता एकजना मात्रै बुहारी कोही हुनुहुन्छ, अब चाहिँ उहाँको श्रीमान अथवा चाहिँ वयोवृद्धाको चाहिँ जसलाई डिमेन्सिया भएको छ, छोरा चाहिँ जागिरमा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म उहाँ चाहिँ अफिसमा हुनुहुन्छ, घरमा हेर्ने साना नानी पनि छन्, अनि वयोवृद्धा चाहिँ कसैलाई डिमेन्सिया छ भने त्यो बुहारीको हुर्मत नै हुन्छ, असाध्यै गाह्रो हुन्छ। त्यही भएर म अरू परिवारका सदस्यहरूले सुनिराख्नु भएको छ भने उहाँलाई पनि कमसेकम तिमीलाई के गाह्रो भइरहेछ, आमाले बुवाले दिसा पिसाब कपडामै गरिराख्नु भयो होला, जता पाए त्यतै फोहोर पार्नु भएको होला, कहिलेकाहीँ गाली गर्नुहुन्छ, चोर लगाउन सक्नुहुन्छ उहाँले, किनभने यहाँ त डिमेन्सियामा त राखेको सामान कहाँ छ भन्ने कुरा बिर्सिन्छ, त्यसो त बुहारीले चोरी भन्ने हुन्छ, त्यसले गर्दा उहाँलाई मन दुखेको हुन सक्ला, ए नानी तिमीले सन्चै छौ, तिमीलाई केही गाह्रो छ कि, कहिलेकाहीँ उहाँहरूलाई निन्द्रा नलागेको हुन्छ।
हजुर।
स्याहारकर्तालाई हामीले उति नै ध्यान दिनुपर्ने हुन्छ। र अरू जुन वयोवृद्धलाई डिमेन्सिया लागेको छ उहाँलाई चाहिँ हामीहरूले हिँड्दाखेरि लड्नुहुन्छ कि, सिँढी चढ्दाखेरि सपोर्ट कसरी गर्ने, उहाँलाई खुवाउँदाखेरि सर्किन्छ कि, आफूले बसेर खुवाउने, यो जुन एउटा साधारणभन्दा साधारण सानोभन्दा सानो कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्छ। त्यो ध्यान चाहिँ असाध्यै दिनुपर्ने हुन्छ, किनभने यहाँ मृत्यु भनेको प्राय गरी डिमेन्सियाले त पछि होला, त्योभन्दा अगाडि चाहिँ सर्किएर खानेकुराहरू सर्किएर हुनाले हामी असाध्यै सतर्क हुनुपर्ने हुन्छ।
पछिल्लो अवस्थामा यस रोगका बिरामीहरू बढेको भनिन्छ, साँच्चै हो त? नेपालको तथ्याङ्क के छ?
जसरी तपाईँले हेर्नुभयो भने विश्वको जनसङ्ख्या पनि वृद्धि हुँदैछ र जनसङ्ख्या मात्रै होइन, वयोवृद्धको जनसङ्ख्या पनि वृद्धि हुँदैछ। नेपालकै परिप्रेक्ष्यमा भन्ने भने वयोवृद्धहरूको 60 वर्षभन्दा माथिको वयोवृद्धहरू टोटल जनसङ्ख्या जति छ, अहिले हामी 3 करोडको हाराहारीमा भने 60 वर्षभन्दा माथिको व्यक्तिहरू झनै 10% को हाराहारीमा हुनुहुन्छ भने 65 वर्षभन्दा माथिको व्यक्तिहरू झनै 6% को हाराहारीमा हुनुहुन्छ। यो अन्तिमको जनगणनाको म कुरा गर्दैछु। यही 60 वर्षभन्दा माथिको व्यक्तिहरूलाई जोखिम ज्यादा हुने हुनाले जसरी हाम्रो औसत आयु, अहिले हाम्रो औसत आयु 71-72 वर्षको छ, यसको अर्थ हामी चाइनाभन्दा अलिकति कम छ, इन्डियाभन्दा हाम्रो औसत आयु ज्यादा छ। भनेको हाम्रो समाजमा अब कपाल फुलेका वयोवृद्धहरू सडकमा धेरै देखिनुहुन्छ, हिँडेको देखिनुहुन्छ, कहीँ पार्टी पबमा देखिनुहुन्छ। भनेको वयोवृद्धको जनसङ्ख्या बढ्दै गएको छ। यो सुखद कुरा हो। यही वयोवृद्धलाई चाहिँ डिमेन्सिया अथवा बिर्सिने रोग लाग्ने भएको हुनाले बढेको छ। र यही सिलसिलामा हामीसँग नेपालमा ठुलो खालको त्यत्रो देशलाई नै समेट्ने अध्ययन छैन, तर मेरै नेतृत्वमा धरानमा हामीहरूले 1009 जना वयोवृद्धहरूलाई घरमै गएर उहाँहरूलाई चाहिँ हामीहरू विभिन्न त्यो हामीहरू चाहिँ अध्ययन गर्ने तरिकाहरू हुन्छन्, हेर्दाखेरि 100 जना वयोवृद्ध 60 वर्षभन्दा माथिको वयोवृद्धमा 10 जनालाई डिमेन्सिया भएको देखियो, जुन चाहिँ विश्वमा पनि लगभग त्यस्तै खालको हो। भनेपछि 100 जना व्यक्तिमा कम्तीमा 10 जनालाई भनियो भने अहिले हाम्रो टोटल पपुलेसनको 10% 60 वर्षभन्दा माथि हुनुहुन्छ भने त्यो हिसाबले हेर्ने भने आजको दिनमा 1,35,000 देखि 40,000, यो एकदमै कम्तीको डाटा 5%लाई लिने हो भने 1,35,000, यदि 10%लाई लिने हो भने 2,70,000 देखि 80,000 व्यक्तिलाई चाहिँ डिमेन्सिया भएको हुन सक्छ नेपाल अधिराज्यभरि।
अल्जाइमर रोग विशेषज्ञ हुनुहुन्छ, अहिले यस रोगको उपचार गर्ने चिकित्सकहरूको अभाव पनि रहेको छ भनिन्छ, साँच्चै हो त डाक्टर साहब?
अब यस्तो छ, चिकित्सकको अभाव अब नेपालमा हेर्नुभयो भने हाम्रो जनसङ्ख्याको आधार, भौगोलिक दृष्टिकोण सबैतिर हेर्ने हो भने हामीसँग मनोचिकित्सक मात्रै होइन, अल्जाइमर मात्रै होइन, आंशिक सबैतिर नै चिकित्सकहरू असाध्यै कम भएको, चिकित्सकहरू भए पनि सरकारी दरबन्दी असाध्यै कम भएको, दरबन्दी भए पनि त्यहाँ चाहिँ चिकित्सकहरू चाहिँ नपुगेको अथवा कम न्यूनीकरण पुगिरहेको अवस्था छ। यो हाम्रो चाहिँ एउटा पहिलेदेखिको समस्या हो र यो समस्या जबसम्म समाधान हुँदैन तबसम्म यो दुःख हुन्छ। म आजकल के गर्न थालेको छु भने यो अल्जाइमरको उपचार गर्नलाई ठिक छ, औषधि नै दिनलाई त विशेषज्ञ हुनु पर्यो। जुन हामी मनोचिकित्सक आजको डेटमा लगभग 200 जति छौँ नेपालमा, न्युरोलोजिस्टहरू 15-20 जना कति हुनुहुन्छ, जेराट्रिसियनहरू 5-6 जना हुनुहुन्छ है।
हजुर।
तर अल्जाइमरको रोगको उपचार मनोचिकित्सक, न्युरोलोजिस्ट अथवा जेरियाट्रिसियनले मात्रै गर्नुपर्छ भन्ने छैन। यो चाहिँ जेनरल प्र्याक्टिसनरले, फिजिसियनले पनि मजाले गर्न सक्नुहुन्छ। त्यही भएर हामीहरूले कतिपय ट्रेनिङहरूमा चाहिँ आजकल उहाँहरूलाई पनि एकदमै सामेल गरेर ल यसो गरौँ उसो गरौँ, यसो गर्दा उचित होला भनेर हामी ट्रेनिङ दिइराखेका हुन्छौँ, गरिराखेका हुन्छौँ। उपचार भन्दा पनि पहिलो महत्त्वपूर्ण भनेको चाहिँ समाजमा पहिलो डक्टर भनेको चाहिँ मैले परिवारलाई नै मान्छु, किनभने न्यूनीकरण गर्न सक्ने भनेको परिवारकै लेभलबाट हो। मैले अघि 5वटा तत्त्व जसरी न्यूनीकरण गर्ने भने त्यो परिवारले नै गर्ने हो, दैनिकी हेरचाह परिवारले गर्ने हो, संवाद परिवारले गर्ने हो, उपचार त पछिको कुरा आयो हो।
हजुर।
तपाईँले भनेको प्रश्नमा म सहमत छु, हामी कम छौँ, नम्बर असाध्यै कम छ, तर नम्बर त्यो कम हुँदैमा फरक पर्छ भन्ने छैन, किनभने हामीले जनचेतनामूलक कार्यक्रम गरेर समाजलाई नै इन्भल्भ गरियो भने र यो चाहिँ उपचार एउटा एमबिबिएस डक्टरले, एमडी डक्टरले गर्न सक्ने हामीले चाहिँ त्यो चाहिँ ट्रेनिङहरू हामीले चाहिँ दिन सक्यो भने हामीसँग अल्जाइमरको, डिमेन्सियाको उपचार गर्ने मेन पावर जुन ह्युमन रिसोर्सको कुरा गर्छौँ प्रशस्त मात्रामा हुन सक्छ।
एउटा परिवारमा कुनै सदस्यलाई, अब विशेष गरी पाको उमेर हुनुभएका हाम्रा आमा बुवालाई, उहाँलाई अल्जाइमरको समस्या पो भयो कि भन्ने शङ्का लागेमा कता जाने त, उहाँहरूले कता लाने त उहाँलाई?
यदि मलाई नेपाल अधिराज्यभरि सुनिराख्नु भएको हुनुहुन्छ भने कोही पनि श्रोतागणलाई म के निवेदन गर्न चाहन्छु भने यदि हाम्रो बुबा आमा वयोवृद्धलाई हल्काभन्दा हल्का पनि बिर्सिने रोगको समस्या देखियो भने सबैभन्दा पहिले नजिकको चिकित्सकमा जाउँ। नजिकको चिकित्सक जतिभन्दा जति दुर्गम ठाउँमा पनि अहिले चिकित्सक पुग्नु भएको छ। यदि त्यहाँ चिकित्सक नै हुनुहुन्न भने हेल्थ असिस्टेन्ट हुनुहुन्छ भने अथवा कसैलाई पनि जसले चाहिँ हेल्थ केयर प्रोफेसनलहरू हुनुहुन्छ, जसले चाहिँ समाजमा चाहिँ सेवा दिइराख्नु भएको छ, उहाँलाई एकचोटि सम्पर्क गरेर के भनौँ भने मैले अस्ति एउटा प्रोग्राम सुनेको थिएँ, बिर्सिने रोगको चाहिँ कुराहरू आइराखेको थियो। मेरो बुवालाई बिर्सिने रोग पो हो कि भनेर चाहिँ मैले मेरो आमालाई पो बिर्सिने रोग हो कि भनेर मैले लिएर आएको भनौँ, नम्बर एक पहिलो कुरा। त्यसपछि अलिकति सतर्कता हुन्छ, केही जाँच गर्नुपर्ने, किनभने मैले अघि पनि भने कतिपय निको हुने खालको रिभर्सिबल कजहरू, अब उच्च रक्तचापले गर्दा भएको छ भने त्यो त औषधि दिँदा भइहाल्यो। जाँच पडताल भइसकेपछि एउटा पहिलो खुड्किलो हाम्रो पार लाग्छ।
अब त्यसपछि अनि त्यहाँको मनोचिकित्सक यदि नजिकमा कोही हुनुहुन्छ, न्युरोलोजिस्ट हुनुहुन्छ, जेराटिसियन कोही हुनुहुन्छ, अब सहरमा त नहुने कुरै भएन, मैले गाउँमा। अनि त्यसपछि उहाँहरूले अब अधिकांश ठाउँमा अहिले त बिमा पनि लागू छ है, उहाँहरूले रिफर गरिदिनुहुन्छ अलिकति मास्टर लेभलमा। त्यसपछि उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले परीक्षण गरेर त्यहाँ चाहिँ सोधिने प्रश्नहरू धेरै कुराहरू हुन्छन्, समय बिताएर त्यसपछि यो डिमेन्सिया हो होइन भने निक्लियो हुन्छ। यदि डिमेन्सिया हो, अल्जाइमर जस्तो सङ्केत आयो भने सबैमा औषधिको काम पर्दैन। यदि अल्जाइमर जस्तो सङ्केत आयो त अब त्यो अलिकति ट्रेनिङ पाएको व्यक्तिहरूले त्यो चिन्न सकिहाल्नुहुन्छ। त्यसपछि साधारणभन्दा साधारण औषधिहरू छन्, जम्मा हामीसँग दुई प्रकारको औषधिहरू मात्रै अभाइलेबल छ। हामीसँग मात्रै होइन, विश्वभरि पनि प्रायः 2 देखि 3 प्रकारको औषधिहरू मात्रै चल्छ। ती औषधिहरूले धेरै न्यूनीकरण गर्न मद्दत गर्छ र जुन स्पिडमा गडबड भइराखेको छ त्यसलाई ब्रेक लगाउने प्रयत्न गर्छ।
हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा ज्येष्ठ नागरिक कार्यक्रम सुनेर बस्नुभएका हाम्रा आदरणीय श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म तपाईँलाई पहिलो त साधुवाद दिन चाहन्छु। विश्व अल्जाइमर महिना, विश्व अल्जाइमर दिवसको उपलक्ष्य पारेर हामीहरूले चाहिँ यसरी चाहिँ ज्येष्ठ नागरिकहरूसँग चाहिँ हामी रुबरू हुन कोसिस गरिराखेका छौँ। यहाँ ज्येष्ठ नागरिकहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने कम्तीमा पनि 15 देखि 20 मिनट लट्ठी नै टेकेर भए पनि हिँड्ने कोसिस गरौँ। एउटा उमेरसम्म हिँड्न सकिन्छ, त्यसपछि हिँडिँदैन। खानपिनमा विशेष ध्यान दिनु पर्यो। एउटा फल कसै गरी पनि यदि दाँत कमजोर छ भने त्यसलाई गिलो बनाएर हुन्छ, हल्का बफियाएर हुन्छ कि खाने कोसिस गरौँ, त्यसले धेरै मद्दत गर्छ। र साग सब्जी हरियो परियो यी कुराहरूमा अलिक बल गरौँ। अब यो उमेरमा धेरै मासु पनि नपच्न सक्छ, सम्भव भएसम्म माछा बरु प्रयोग गरौँ र सामाजिक क्रियाकलापमा एकदमै ध्यान दिनु पर्यो। यता जानु पर्यो, उता गफ गर्नु पर्यो। र यदि तपाईँ अध्ययनशील हुनुहुन्छ अथवा वाद्यवादन केही बजाउनुहुन्छ, चेस खेल्नुहुन्छ, बाकचाल खेल्नुहुन्छ भने यी कुराहरूले गर्दा दिमागलाई सक्रिय राख्ने, चुप लागेर कोठामा डुङडुङती बस्ने भन्दा बरु मेरो दिमागलाई मैले कसरी सक्रिय राख्ने भन्ने कुराहरू गरियो भने धेरै हदसम्म यसलाई न्यूनीकरण गर्ने मद्दत गर्छ। र मेरो फोकस आज वयोवृद्ध त भइ नै हाल्नुभयो, तर यो रेडियो प्रोग्राम भएको हुनाले यहाँ चाहिँ एकदम वयस्क व्यक्तिहरूलाई यही उमेरमा तपाईँहरूले मिहिनेत गर्नुभयो, तपाईँहरूले जोखिम कम गर्ने कोसिसहरू गर्नुभयो, दिनमा कम्तीमा पनि 1 घन्टा पसिना बग्ने गरी हिँड्नुभयो, तपाईँको वेटलाई नियन्त्रण गर्नुभयो, सही खानेपान, धुम्रपान प्रयोग नगर्ने, अल्कोहलहरू चाहिँ वर्जित गर्ने गर्नुभयो र चाहिँ स्वस्थ हुने खानेकुराहरू खानुभयो भने पछि गएर तपाईँहरूलाई वयोवृद्ध उमेर हुँदाखेरि यो जोखिम धेरै न्यूनीकरण हुन सक्छ। यसलाई विशेष ध्यान दिनुहोस् भन्दै नबिर्सौँ बिर्सनेहरूलाई। बुबा आमाले त जसलाई डिमेन्सिया भएको छ उहाँहरूले त मलाई डिमेन्सिया छ, म बिर्सिने रोग छ भन्ने कुरै बिर्सिनुहुन्छ। आफ्नै श्रीमती, आफ्नै श्रीमान, आफ्नै सन्तानलाई बिर्सिने व्यक्तिहरूलाई के भन्ने? तर उहाँहरूलाई स्याहार गर्ने व्यक्तिहरूले चाहिँ नबिर्सौँ उहाँहरू जस्तो बिर्सिनेहरूलाई भन्ने सन्देश दिँदै अब चाहिँ 16-17 दिन पछाडि दशैं पनि सुरु हुन्छ। त्यसपछि दशैंको शुभकामना, दशैं तिहार छठसम्मको शुभकामना सहित यहाँहरूको चाहिँ दिन मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले सुन्दै हुनुहुन्थ्यो विश्व अल्जाइमर दिवसका अवसरमा विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लाग्ने अल्जाइमर वा डिमेन्सिया रोगबाट कसरी बच्न सकिन्छ वा यो रोग लागेपछि निको हुन्छ कि हुँदैन, यो रोग लागेपछि के कस्ता संकेतहरू देखिन्छन्, परिवारको भूमिका के कस्तो रहनु पर्दछ लगायतका विषयमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान मानसिक विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर निदेश सापकोटासँग गरिएको कुराकानी। ज्येष्ठ नागरिकहरूले आफूले सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन धेरै सतर्कता अपनाउनु पर्दछ। दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthnagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौ।
अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र लक्ष्मण विष्टलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ।